संतजी सुनियो रे जो कोइ हंस परम, मैं पूछता हूँ परात्मा, मेरा भानो यही भरम, मेरा भानो यही भरम। तारतम रसका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, हजुरहरू सबैका श्री चरणमा कोटि कोटि प्रणाम। देश विदेशबाट बिहानको 6:30 बजेदेखि 7:30 बजेसम्म जुममा उपस्थित भएर हामी निरन्तर ब्रह्मवाणीको चिन्तनमा अगाडि बढिरहेका छौँ। यसैलाई युट्युबको माध्यमबाट पनि हजुरहरूले सुनिरहनु भएको छ। भानु विरहिन युट्युब च्यानलबाट सुनिरहनु भएको छ। युट्युबमा सुन्ने सुन्दर साथीहरूले चर्चा अगाडि पछाडिका प्रसङ्गहरू सुन्न पाउनुहुन्न, किनभने हामी यहाँ चर्चा मात्रै रेकर्ड गर्छौँ। तर त्योभन्दा अगाडि पछाडि पनि अगाडि प्रवचन, चौपाई पाठ, बाणी गायन, भजन गायन हुन्छ। अनि चर्चा पछाडि पनि अर्जी हुन्छ। मेर सागर मूल मिलावाको पाठ पनि कहिलेकाहीँ हुने गर्दछ। यी सारा कुराको लाभ लिनको लागि चाहिँ प्रत्यक्ष रूपमा क्लासमा जोडिनु पर्ने हुन्छ। अब जाउँ किरन्तन ग्रन्थको प्रकरण 29मा। प्रकरण 29 चौपाई नम्बर 1 मैले सुरु गरेँ। संतजी सुनियो रे जो कोइ हंस परम, मैं पूछता हूँ परात्मा, मेरा भानो यही भरम। संतजी सुनियो रे, हे सन्तजन सुन्नुहोस्, जो कोइ हंस परम, हजुरहरू जो कोही परमहंस हुनुहुन्छ, हजुरको लागि पनि मेरो सम्बोधन हो। परमहंस हाँसले के गर्छ? परमहंस राजा हाँसले के गर्छ? दुध र पानीलाई अलग अलग गर्छ। त्यसैगरी परमहंसले के गर्नुपर्छ? माया र ब्रह्मलाई अलग गर्न सक्नुपर्छ, तब परमहंस। परमहंस भनेको एउटा दशाको नाम हो, एउटा स्थितिको नाम हो। गीतामा परमहंसलाई स्थित प्रज्ञ भनिएको छ। दोस्रो अध्यायमा गीतामा परमहंसको स्थितिको चर्चा गरिएको छ। दुःखेष्वनुद्विग्नमना सुखेषु विगतस्पृह वीतरागभयक्रोध स्थित धीर्मुनिरुच्यते। परमहंसलाई दुःख र सुखमा समान अनुभूति हुन्छ, लाभ हानिमा पनि समान अनुभूति हुन्छ। यस्तो स्थिति शीतोष्ण सुख दुःखदा, जाडो गर्मी सबै एउटै हो, हार जित एउटै हो, दुःख सुख एउटै हो, क्रोध प्रसन्नता एउटै हो। त यो स्थिति जसले प्राप्त गर्दछ उसलाई परमहंस भनिन्छ। हजुरलाई एउटा उदाहरणबाट सम्झाउनु पर्दा परमहंसको दशा कस्तो हुन्छ भने, मान्छे निदाएको बखतमा यो स्थितिलाई प्राप्त गर्छ। तपाईँ हामी पनि निदाएको बेलामा परमहंस बन्छौँ। हामी निदाएको बेलामा हामीलाई डर शोक केही हुँदैन। निदाएको बेलामा लोभ लालच पनि हामीलाई हुँदैन।
घोर निद्राको बखतमा हामी इन्द्रियको पछाडि लाग्दै लाग्दैन। कसैले आएर गाली गर्छ भने पनि फरक परेन, प्रशंसा गर्छ भने पनि फरक परेन। निदाको बेलामा लोभ पनि लाग्दैन, डर पनि लाग्दैन। सर्पले, विषालु सर्पले हामीलाई नागेर गयो भने पनि डर लाग्दैन, निदाएको छौँ हामी। तर यही स्थिति परमहंसले चाहिँ जागृतमै प्राप्त गर्न सक्छन्। हामीलाई चाहिँ निद्राको जरुरत पर्छ, परमहंसले ज्ञान र साधनाको माध्यमबाट प्राप्त गर्न सक्दछन्। त्यसैले प्राणनाथजीले भन्नुभयो, हे सन्त परमहंस, हजुरहरूलाई मेरो सम्बोधन, मै पुछत हूँ परात्मा। मेरा प्रश्नहरू धेरै छैनन्, थोरै प्रश्न छन् मेरा। ती प्रश्नहरूको मलाई ठिक ठिक जवाब दिनुहोस्। मै पुछत हूँ परात्म, म परात्मको विषयमा सोध्दैछु। संसारमा शरीरलाई धारण गर्ने शक्तिलाई आत्मा भनिन्छ। त परात्म चाहिँ के हो, कहाँ छ यो? मेरा भानो यही भरम। भानो भनेको हटाउनुहोस्, यही भरम, यही मेरो एउटा भ्रम छ आत्मा र परमात्माको विषयमा, हटाइदिनुहोस् कृपा गरेर। जिन जानो विवादे पुछु। अनि हजुरहरूले यस्तो नठान्नुहोस् कि विवादको लागि म यो सोध्दैछु। वाद विवाद, तर्क वितर्क, बहस, हार जित, यसलाई महत्त्व दिएर मैले सोधेको, कृपा गरेर नठानिदिनु होला। मै जिज्ञासु गरौँ खोज, म जिज्ञासु हुँ, म खोजी आत्मा हुँ, गरौँ खोज, म यो विषयमा खोज गर्न चाहन्छु। किनभने मैले के देखेको छु अथवा के अनुभव गरेको छु भने, हे सन्तजी परमहंस गुरुजन, जोलौँ धोखा नमिठे, जोलौँ जबसम्म धोखा भनेको चाहना अनि शङ्का पनि हुन्छ धोकाको अर्थ। यहाँ दुईटै अर्थ सुट हुन्छ। चाहना पनि सुट हुन्छ, तर चाहना भन्दा बढी शङ्का यो अर्थ ज्यादा सुट हुन्छ। जोलौँ जबसम्म शङ्का नामिटी मेटिँदैन। साधो, हे साधुजन, तोलौन छुटे बोझ, तबसम्म बोझ छुट्दैन। हाम्रो पनि कुनै विषयमा शङ्का भयो र त्यो निवारण हुन सकेन भने टाउको गह्रौँ हुन्छ नि, हो त्यस्तै शङ्काको समाधान भएन भने बोझ छुट्दैन। अब यो कस्तो बोझ हो भन्दा दिमागमा सत्य असत्यको निरूपण हुन नसक्ने अवस्था बन्नु, झुटो र साँचो के हो थाहा नहुनु, भ्रम व्याप्त हुनु, अन्यल रहिरहनु, झ्यारझ्यार हुनु, अतृप्ति हुनु, असन्तुष्टि हुनु, यी सारा कुराहरू हुनु चाहिँ बोझ हो। त्यसैले शङ्का निवारण नभएसम्म बोझ हल्का हुँदैन। 1 र 2 नम्बरको चौपाई भूमिकाको रूपमा यसरी आयो। हजुरले दुईचोटि यो चौपाईलाई पाठ गर्नुहोस् अनि 3 नम्बरतिर हामी प्रवेश गर्नेछौँ। चौपाई नम्बर 3। कोही कहे ए भरम की बाजी, ज्यौ खेलत कबुत्तर, तो कबुत्तर जो खेल के सो क्यों पावे बाजीगर। अब यहाँभन्दा पछाडि विभिन्न शङ्का प्रश्नहरू उठान गर्दै त्यसको उत्तर दिनुभएको छ जो वेदान्त परक छन्। कोही कहे ए भरम की बाजी, कतिपयले भन्दछन् ए भनेको संसार, भरम की बाजी भ्रमको खेल हो, ज्यौ खेल त कबुत्तर, जसरी जादुगरले परेवा बनाएर जादु देखाउँछ त्यसैगरी यो संसार चाहिँ भ्रमको खेल हो। ज्यौ खेल त जसरी खेल त जादुगर खेल्दछ कबुतर यानि कि कबुतर बनाएर। अब यहाँ एउटा जादुको उदाहरणबाट सम्झाउनु भयो। जादुगरले के गर्छ भने परेवा बनाउँछ। जादुगरले एउटा खाली टोकरी लिन्छ अनि उसले के गर्छ, रुमाल त्यहाँ माथि राख्छ अनि एकछिनपछि के गर्छ, रुमाल हटाउँछ, त्यहाँबाट परेवाहरू निस्किन्छन्। मैले यो रियलमा जादु यो नदेखे पनि भिडियोतिर यो खाले जादुहरू जादुगरले देखाएको देखेको छु, हजुरहरूले पनि देख्नुभएकै होला। त यो संसारलाई एउटा जादुको खेल भनेर कतिपय विद्वानहरूले भन्दछन् अनि संसारका जीवहरूलाई जादुका परेवा भनेर मान्दछन्। संसारका जति पनि जीवहरू छन् उनीहरू जादुका परेवा अनि यो सृष्टिकर्ता चाहिँ को? जादुगर। अनि यो खेल भनेको के हो? जादु हो। अब यो प्रश्नलाई यो जुन एउटा सन्दर्भ छ, यसलाई उठान गरेर प्राणनाथजी महाराजले के भन्न खोज्दै हुनुहुन्छ भने यदि यो सृष्टि एउटा जादु हो अनि यहाँका जीवहरू परेवा हो अनि सृष्टिकर्ता जादुगर हुन् भने हे परमहंस, तपाईहरू पनि कबुतर नै हुनुभयो त? तपाईहरूले आफूले आफूलाई जादुगरको कबुतर परेवा मानेर बस्नुभएको छ। त्यसो भए त्यो परेवाले जादुगरलाई त कहिल्यै भेट्दैन त। जादु देखाउने जादुगरले जो परेवा उडाउँछ त्यो उडेका परेवाले मूल जादुगरलाई त कहिल्यै भेट्दैनन्। त्यसैगरी जादुगर परमात्मालाई कबुतर जीवले कसरी भेट्छ त?
कसरी पाउन सक्दछ? किनभने त्यो परेवाको कुरा गर्दाखेरि त्यो जादुले बनेका परेवाहरू एकछिनको लागि भ्रम मात्रै हुन्। त्यो जादुगरले साँच्चीकै जादु गरेर सृष्टिले निर्माण गरे अनुसारकै चिज पदार्थहरू बनाउनु हो भने त जादुगरले त केही टेन्सनै छैन। उसले त फलामको टुक्रालाई सुन बनाइहाल्छ, कागजलाई पैसा बनाइहाल्छ, अनि नक्सालाई पक्षी बनाइहाल्छ। त त्यत्रो जादु देखाएर फलामको टुक्रालाई सुन बनाएर अनि अन्तिममा 10 रुपैयाँ 20 रुपैयाँ उठाउँछ उसले। एउटा कागजको टुक्रालाई 1000को नोट बनाउँछ उसले, अनि हेर्ने दर्शकसँग 10 रुपैयाँमा उठाउँछ उसले। भनेपछि त जादु के रहेछ? झुटो रहेछ त। त्यो जादुगरले देखाएको उडेका परेवाहरूले जादुगरलाई पछि पछि लागेर जादुगरको घरैमा गएर बस्ने त होइनन्। जादुगरले ती जादुका परिवारलाई पक्रेर लगेर बेचेर पैसा कमाउने पनि होइन। त्यो के हो? भ्रम हो। यानि कि जादुका परेवाले जादुगरलाई कहिल्यै भेट्न सक्दैनन्। त्यसै गरी तपाईहरू यो संसारलाई जादुगरको जादु मान्नुहुन्छ अनि तमाम जीवहरूलाई परेवा मान्नुहुन्छ भने ब्रह्मलाई कसरी प्राप्त गर्न सक्नुभयो त? यहाँनिर ठुलो शङ्का रह्यो। तो कबुतर जो खेलके सो क्यों पावे बाजीगर। तो कबुतर जो खेलके सो क्यों पावे बाजीगर। कबुतर भनेको परेवाले, खेलका परेवाले, सो क्यों पावे बाजीगर, सो त्यो, क्यों पावे कसरी पाउन सक्छन्, बाजीगर जादुगरलाई। यसरी 3 नम्बरको चौपाई सकियो। अब जाउँ 4 नम्बरमा। कोही कहे ए ब्रह्म की आभा। कतिपयले भन्दछन् यी भनेको यो संसार ब्रह्म की आभा, ब्रह्मको छाया हो। आभा भनेको प्रतिबिम्ब। आभा भनेको के अरे? छाया, प्रतिबिम्ब। ए त्यसो भए यो संसार ब्रह्मको छाया हो, ठिक छ ल। त्यसो भए आभा त आपसी बासे, प्रतिबिम्ब त मूल वस्तुसँग मिल्छ। आभा त आपसी भासे भनेको प्रतिबिम्ब त बिम्ब जस्तै देखिन्छ, मेरो छाया म जस्तै हुन्छ, हात्तीको छाया हात्ती जस्तै त हुन्छ नि, कि मुसा जस्तो हुन्छ हात्तीको छाया? वस्तु अनुसारको छाया हुन्छ। बिम्ब र प्रतिबिम्ब उस्तै हुन्छ। सूर्यको छाया सूर्य जस्तै हुन्छ। पानीभित्र सूर्य हेर्दाखेरि सूर्य कस्तो देखिन्छ? हजुरले आफ्नो अनुहार ऐनामा हेर्दाखेरि अर्कै देख्नुहुन्छ, आफू जस्तै देख्नुहुन्छ। त छाया र मूल वस्तुको बीचमा भिन्नता हुँदैन। त्यसो भए यहाँ एउटा प्रश्न के रह्यो? अब यो पहिले यहाँ चौपाई पुरा गरौँ अनि अरू व्याख्या गरौँ। तो ए आभा क्यों कहिए ब्रह्म की, तो त ए यो संसारलाई आभा क्यों कहिए ब्रह्म की, आभा छाया ब्रह्मको भनेर कसरी मान्न सकिन्छ? जो हो तै झुठे, जो झुटो छ, तमासे, झुटो तमासा हो यो संसार भनेको। तमासा भनेको रमिता, खेल। यो संसार त झुटो खेल हो भने कसरी ब्रह्मको छाया मान्न सकिन्छ? अब हेर्नु यहाँ के चिन्तन छ भने ध्यान दिएर सुन्नु होला। यो संसारले ब्रह्मको छाया मान्ने हो भने यो छाया त नाश हुन्छ। किन नाश हुन्छ? त संसार नाश हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। चार प्रलयको कुरामा शास्त्रमा गरिएकै छ। त छाया नाश हुनु भनेको चाहिँ शङ्का भयो। के भएर छाया नाश भयो त? मूलै नाश भएर पो छाया नाश भयो कि, अथवा प्रकाश बन्द भएर पो छाया नाश भयो कि? अँध्यारो भए पछाडि त छाया आफै नाश हुन्छ नि त। त छाया नाश के भएर भयो त? यदि यो छाया नाश हुनु भनेको मूल नाश हुनु मान्ने भने कि ब्रह्म नाशवान हो त? त जसले प्रकाश दिएर ब्रह्म छाया रूपमा संसारमा आए भने त्यो प्रकाश चाहिँ के हो त? बिम्ब र प्रतिबिम्बको सम्बन्ध छ। प्रतिबिम्ब नाश हुने, बिम्ब नाश नहुने, त्यो सम्भव छ भन्ने यहाँनिर प्रश्न रह्यो। त्यही भएर संतजी सुनियो रे जो कोही परमहंस, म सोध्दैछु, मेरो यो शङ्कालाई मेटाइदिनुहोस्। वाद विवादलाई सोधेको होइन, जिज्ञासु भएर सोधेको मैले, यसको उत्तर त दिनुहोस् कृपया। यसरी 3 नम्बर र 4 नम्बरको चौपाईमा एउटा एउटा मान्यतामाथि हामीले चिन्तन गर्यौं। 3 नम्बरमा मान्यता यो संसार जादुको खेल हो, यसमाथि हामीले विचार विमर्श गर्यौं। 4 नम्बरमा यो संसार ब्रह्मको छाया हो भन्ने सन्दर्भमा विचार विमर्श गर्यौं। अब जाउँ चौपाई नम्बर 5 मा। कोही कहे एक कछुई नाइ, कतिले भन्छ नि यो केही पनि होइन, जो हामी देख्छौँ दृश्यमान जगत पदार्थहरू त्यो सबै जड हो, केही छैन। के छ र? कुनै चिजको अस्तित्व यो संसारमा छैन, केही पनि होइन, it's nothing. यो संसारका हरेक पदार्थहरू केही पनि होइनन्, यो सारा भ्रम हो, झुटो हो, यसको कुनै अस्तित्व छैन भनेर कतिपयले भन्दछन्। बैरागी भएको बखतमा तपाईहरूले पनि कहिलेकाहीँ यसो भन्नुभएको होला, ए संसार केही होइन रहेछ। मलामी गएको बेलामा यो केही होइन संसार। त कतिपयले संसारलाई त्यसरी बुझ्दछन्। तो ये भी क्यों बनी आवे, त यो मान्यता पनि कसरी स्वीकार्य हुन्छ? ये भी क्यों बनी आवे भनेको यो मान्यता कसरी स्वीकार्य छ?
जो यामे ब्रह्म सत्ता न होती। अब उत्तर दिनुभयो है, के उत्तर दिनुभयो? केही छैन, केही छैन, केही छैन भन्दै भन्दै जाने हो भने केही त छ। केही नभई त यो संसारमा यो संसार बनेन होला, टिकेन होला, अडेन होला। यहाँ कुनै कुनै एउटा शक्ति त होला। यसरी संसार चलायमान हुनु, दृश्यमान हुनु, यसमा केही न केही त तत्त्व त होला। केही पनि होइन, केही पनि छैन, यो पनि कसरी सम्भव हुन सक्छ? यामे ब्रह्म सत्ता न होती तो अधखिन रहने न पावे। यदि यो संसारमा ब्रह्मको सत्ता थिएन भने कसैको पनि आधा क्षणको लागि पनि अस्तित्व रहँदैन थियो। त यहाँ संसारका पदार्थहरू अस्तित्ववान किन देखिन्छन्, किन प्रतीत हुन्छन् भन्दा यहाँ ब्रह्मको सत्ता छ। त्यसो भएर त्यसैले तारतम्यले के भन्छ, ब्रह्म सत्ता रूपमा व्यापक छ भन्दछ। स्वरूपमा व्यापक होइन ब्रह्म, शक्ति रूपमा व्यापक हो भन्ने कुरा प्राणनाथजी महाराजले निर्णय दिनुभयो। त्यसैले हजुरहरूले यो चौपाई नम्बर 5 कण्ठ गर्नु पर्यो। कोही कही ए कछुए नाइ तो ए भी क्यों बनी आवे, जो यामी ब्रह्म सत्ता न होती तो अधकिन रहने न पावे। यसलाई हजुरले कण्ठ गरिबक्सेला। चौपाई नम्बर 5। कोही कही सबै ब्रह्म तब तो अज्ञान कछुए नाही, तो षट शास्त्र हुए कायको मोहे ऐसी आवत मन माही, मोहे ऐसी आवत मन माही। कोही कही यी सबै ब्रह्म, कतिपयले भन्दछन् यी सबै ब्रह्म, यो ब्रह्माण्ड नै ब्रह्ममय छ। यी सबै ब्रह्म भनेको यहाँका सबै चिज वस्तु पदार्थहरू ब्रह्ममय छन्, यानि कि ब्रह्म व्यापक छन्। सुरमुनिदेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म, अणुदेखि हात्तीसम्म सबैको घटघटमा ब्रह्म हुनुहुन्छ भन्ने अवधारणा यहीँबाट आएको। कोही कही सबै ब्रह्म, ब्रह्म व्यापक, सबैतिर ब्रह्मै ब्रह्म। यसो भन्दा पनि प्रश्नहरू आउने भयो। यहाँ के प्रश्न आउने भयो? ब्रह्म व्यापक छ सबैतिर ब्रह्मै ब्रह्म भन्दा तब त अज्ञान कछुै नै, तब त अज्ञान केही पनि नआउनु पर्ने हो। ब्रह्म व्यापक हुँदा त अज्ञान नहुनु पर्ने हो। तर संसारमा त अज्ञान छ त कसरी ब्रह्म व्यापक भए त? जब हर कोही ब्रह्म स्वरूप छन् भने अज्ञान कसरी हुन सक्छ? ब्रह्म भनेको त ज्ञान स्वरूप हो नि। त यहाँ त कतिलाई त पिटी पिटी पढाउनु पर्छ, जति पढाए पनि बुझ्दैनन् त कतिपयले। त ऊ भित्र ब्रह्म छैनन्, अज्ञान नआउनु पर्ने हो त। यहाँ शङ्का भयो ब्रह्म व्यापक छन् भन्ने शब्दमा पनि। त ब्रह्मै स्वरूप थियो जगत भने चेतन हुन्थ्यो, ज्ञानवान हुन्थ्यो। ब्रह्मलाई अभिज्ञ स्वराट भनिएको छ। अभिज्ञ, ज्ञानवान, स्वराट, प्रकाशवान। त्यो षटशास्त्र वे काहेको? छ शास्त्रहरू किन बनिए? न्याय, योग, मीमांसा, सांख्य, वैशेषिक, वेदान्त, यी शास्त्रहरू किन आए? षटशास्त्र भनेको छ शास्त्र। छ शास्त्रको नाम न्याय, न्याय दर्शन, योग दर्शन, योगलाई पातञ्जल पनि भन्ने गरिन्छ, मीमांसा छ, अनि सांख्य छ, वैशेषिक छ, वेदान्त छ। यी छ शास्त्र मात्रै होइन, समग्र धर्मशास्त्रै कसको लागि बनिए? सबै ब्रह्मै ब्रह्म छन्। ब्रह्मलाई कसैले सिकाइरहनु पर्छ? मोहे ऐसे आवत मनमाए, मलाई यस्तो कुरो मनमा आउँछ, त्यसैले मेरो विचारमा त ब्रह्म व्यापक छैनन्। ब्रह्म व्यापक भए त धर्मशास्त्रहरू नै नभन्नु पर्ने हो। मलाई त यस्तो लाग्छ विद्वान महोदय। त्यसैले संतजी सुनियो रे जो कोइ हंस परम, मै पुच्छतौँ परात्मा, मेरा भानो यही भरम। यसरी 6 नम्बरको चौपाई सकियो। जाउँ 7 नम्बरमा। कोही कही ए सबै, कोही कही ए पुरुष प्रकृति मिल रच्यो खेल एह। कतिपयले भन्दछन् पुरुष प्रकृति मिल रचियो खेल एह। यो त संसार त पुरुष र प्रकृति मिलेर बनेको, त्यसैले प्रकृति पुरुष नै ब्रह्म हुन्। सांख्य शास्त्र मान्नेहरूले प्रकृति पुरुष नै ब्रह्म हो भन्दछन्। ब्रह्मको जो प्रकृति र पुरुष बनेर लीला गर्दछ ऊ नै ब्रह्म हो, उहाँहरूको तर्क हुन्छ। कुन शास्त्र मान्नेको? सांख्य शास्त्र मान्नेको। अब यो प्रकृति पुरुषको माध्यमबाट ब्रह्मले लीला गर्दछ भन्दाखेरि पनि यहाँनिर शङ्का गर्ने ठाउँ भेटियो। के शङ्का गर्ने ठाउँ भेटियो भने पुरुष भनेको चेतन हो, सूर्य हो, प्रकृति भनेको अज्ञान हो, अँध्यारो हो। अँध्यारो र उज्यालोको मिलन कसरी भयो? सूर्यको अगाडि अँध्यारो कसरी टिक्यो? यसमा पनि ठुलो शङ्का भेटियो। कोही कही पुरुष प्रकृति मिल रचियो खेल, पुरुष प्रकृति मिलेर खेल रचना भयो। तो सूरज दृष्टि क्यों रही अंधेरी? सूर्यको अगाडि, सूरज दृष्टि भनेको सूर्यको अगाडि क्यों रही अंधेरी? अँध्यारो कसरी रहन सक्छ? मिलन हुनै सक्दैन। सूर्य छ, अँध्यारो छैन, अँध्यारो छ, सूर्य छैन। तर अँध्यारो र उज्यालोलाई सँगै राखिदिनु भयो तपाईहरुले। एबी बडा सन्देह, ठुलो शङ्का गर्ने ठाउँ यहाँ पनि देखियो। यसरी 6 नम्बरको र 7 नम्बरको चौपाई चिन्तन गर्यौं। यो दुई चौपाईलाई हजुरहरूले दुई दुईचोटि पाठ गर्नुहोस् अनि 8 नम्बरपट्टि जाउँ। कोही कहे ये सबै सपना न्यारा खाबन्द है और कतिपयले भन्दछन् ए सबै सपना, यो त संसार सपनाको पो हो त, यो संसार सपनाको हो। यहाँ सबै सपना, यो सपनाको हो यो संसार। न्यारा खाबन्द और खाबन्द त, खाबन्द भनेको मालिक परमात्मा, न्यारा अलग हुनुहुन्छ और अर्कै हुनुहुन्छ। यो त ठिकै हो, तपाईहरुको कुरा मैले बेठिक भनिन, कुरो ठिकै हो। तर सपना हो यो संसार भने हजुरहरूले कहिल्यै सपना कसले देख्दैछ भन्ने कुरामा जानुभएको छ? If this is dream, so who is dreamer? If this universe is a dream, then who is sleeping and who is dreamer? सुत्ने को र सपना देख्ने को? यहाँ पनि शङ्का भयो सुन्दर साथी। त सपना देख्ने लाई नै ब्रह्म मान्नुहुन्छ यदि हजुरहरू भने ब्रह्मलाई निद्रा कसरी आयो? सपना देख्ने भन्दा पनि अतिरिक्त अर्को पुरुष हुनु पर्यो, उसलाई पो ब्रह्म मान्न सकिने भयो त। यतापट्टि हजुरहरूको बुद्धि पुगेको छ कि छैन? कोही कही सबै सपना न्यारा खाबन्दै और अलग छन् ब्रह्म, यो सपनामा छैनन्, ठिकै हो कुरा। तर सपना कसले देख्दैछ? अनि सपना देख्ने नै ब्रह्म हो कि जसले सपना देख्ने माथि निद्रा लगाइदियो ऊ चाहिँ ब्रह्म हो? यहाँ पनि प्रश्न भयो। अब चौपाईमा आउनै, मैले अतिरिक्त चिन्तन गराएको हजुरहरूलाई चौपाईबाटै चिन्तन गरौँ। कोही कोही सबै सपना न्यारा खाबन्दै और, यो सबै सपनाको खाबन्द अर्कै छन्, अलग छन्। तो त ए सपना जब उड गयो, यो सपना जब उडेर जान्छ, मेटिएर जान्छ, नाश भएर जान्छ, तब खाबन्द के ठौर, खाबन्द कुन ठाउँमा हुनुहुन्छ भन्नुहोस् त। ल सपना हो, तपाईँले भनेको कुरा माने, यो सपना नाश हुँदाखेरि खाबन्दलाई कहाँ भेटिन्छ, ब्रह्मलाई कहाँ भेटिन्छ? कृपापूर्वक मलाई बताइदिनुहोस्। हामी भाग्यमानी है, बाणीबाटै वेदान्त पढ्न पाइयो। अब जाउँ चौपाई नम्बर 9 मा। उपर तले माही बाहिर दशौं दिशा सब माया। यो अब ब्रह्म कहाँ हुनुहुन्छ भन्ने कुरा बताइदिनु पर्यो। योभन्दा आउँदैछ प्रकरण अर्को, प्रकरण कतिमा आउँछ भने प्रकरण 32 मा आउँदो रहेछ। भाइ रे ब्रह्मज्ञानी ब्रह्म देखलाओ, तुम सकल मिसाई देख्या, ए संसार सकल ए सुपना, तो तुम पार ब्रह्म क्यों पेख्या। ब्रह्मज्ञानी भाइ रे, भाइ रे ब्रह्मज्ञानी ब्रह्म दिखलाओ, तुम सकल में साई देख्या। आउँदैछ, तर यहाँ ब्रह्मको विषयमा चर्चा भएकोले गर्दा अलिकति गाउन मन लाग्यो। उपर तले माहे बाहिर दशौं दिशा सब माया। तल, उपर भनेको माथि, तले तल, माहे भित्र, बाहिर बाहिर। यो 14 लोकको मृत्यु लोकको तल माथि भित्र बाहिर, दशौं दिशा सब माया, दशै दिशा मायै माया छ। षट प्रमाण थे ब्रह्म रहित है। ब्रह्म छ प्रमाण भन्दा अलग छन्। छ प्रमाणबाट ब्रह्म सिद्ध गर्न सकिँदैन। षट प्रमाण थे भनेको छ प्रमाणबाट ब्रह्म रहित है, ब्रह्म रहित छन्। सो क्यों कर दृढाया, सो त्यो, क्यों कर कसरी, दृढाया दृढ निश्चय गर्न सकिन्छ। सबैतिर माया नै माया, ब्रह्म छ प्रमाणभन्दा अलग। त्यसो भए यो मायाको बीचमा छ प्रमाणभन्दा अलग ब्रह्मलाई निश्चय कसरी गर्ने तरिका बताइदिनुहोस् हे ज्ञानी सुज्ञजन। अब यहाँनिर पहिले त छ प्रमाणको विषयमा कुरा गरौँ सजिलोको लागि। छ प्रमाण भनेको हाम्रो पाँच ज्ञानेन्द्रिय र मनलाई लिउँ सजिलोको लागि। पाँच ज्ञानेन्द्रिय भनेको कान, छाला, आँखा, जिब्रो अनि नाक। पाँच ज्ञानेन्द्रिय प्लस मन गर्दा छ भयो। के भन्न खोजेको भने छ प्रमाणभन्दा ब्रह्म रहित भनेको श्रवण, कान। ब्रह्मको विषयमा कानले सुन्न सक्दैन। छाला स्पर्शबाट ब्रह्मको अनुभूति गर्न सकिँदैन। आँखाले ब्रह्मलाई देख्न सकिँदैन। जिब्रोले ब्रह्मको विषयमा बोल्न सकिँदैन। नाकले ब्रह्मको सुगन्ध थाहा पाउँदैन। मनले संकल्प विकल्प गरेर ब्रह्मलाई उपस्थित गराउन सक्दैन। ब्रह्म यी छ प्रमाणभन्दा अलग छन् भन्ने सजिलो तरिका, सजिलो अर्थ छ। तर यहाँनिर तारतम के भन्ने प्रश्न गर्छ भने कसको लागि षट प्रमाण थे ब्रह्म रहित हो? तारतमवालाको लागि षट प्रमाण थे ब्रह्म सहित हो। तारतमवालाको लागि के अरे ब्रह्म छ प्रमाण सहित हो। तर तारतम छैन भने ठिकै हो, छ प्रमाणबाट ब्रह्म रहितै हो। अब शास्त्रले निर्दिष्ट गरेको छ प्रमाणहरू के के हुन् त्यो पनि म हजुरलाई चिन्तन गराउँछु, हजुरले त्यसलाई लेख्न सक्नुहुनेछ। ल हजुरले अब लेख्नुहोस् त, छ प्रमाणहरू के के हुन्। एक नम्बरमा प्रत्यक्ष।
यो जानिराख्नुभयो भने पछि हाजिरी जवाफमा पनि काम लाग्न सक्छ है। एक नम्बरमा प्रत्यक्ष, दुई नम्बरमा अनुमान, तीन नम्बरमा उपमान, चार नम्बरमा शब्द, पाँच नम्बरमा अर्थापत्ति, छ नम्बरमा अनुपलब्धि। ग्रुपमा पनि राखेर राख्दिनु होला साथीहरूको सजिलोको लागि, मित्रहरूले। अब प्रत्यक्ष प्रमाण भनेको के हो भने इन्द्रियद्वारा प्रत्यक्ष अनुभवबाट प्राप्त ज्ञान छ प्रमाण भनेको। जस्तो आँखाले कुनै वृक्ष देखियो भने त्यो प्रत्यक्ष प्रमाण हो। म प्रमाण छु, यिनै आँखाले देखेको भन्छन् नि, हो त्यो प्रत्यक्ष प्रमाण हो। अर्को छ अनुमान। अनुमान भनेको लक्षण अथवा कारणको आधारबाट निष्कर्ष निकाल्न सकिन्छ। जस्तो धुवाँ देखियो भने आगोको अनुमान गर्न सकियो, अनुमान प्रमाण। त्यसै गरी लिदी देखियो भने घोडाको अनुमान गर्न सकियो। त्यसै गरी पात हल्लेको देखेर हावा चलेको अनुमान गर्न सकियो, अनुमान प्रमाण हो दोस्रो। तेस्रो उपमान। उपमान भनेको तुलना अथवा समानताको आधारमा प्राप्त ज्ञान। जस्तो अब नील गाईको कुरा गरौँ, तुलना गरेर नील गाईको लक्षण गाईसँग मिल्छ कि मिल्दैन? गाईसँग मिल्ने लक्षण भयो भने ऊ गाई वर्गमा पर्यो भन्ने कुराको निष्कर्ष निक्लिन्छ, यसलाई भनिन्छ उपमान। अर्को शब्द प्रमाण। शब्द प्रमाण भनेको फलानु कुरो कहाँ लेखेको छ, शास्त्रमा लेखेको छ कि छैन, वेदमा छ कि छैन, अनि गुरुको मुखबाट निक्लेको हो कि होइन, विश्वसनीय व्यक्तिले भनेको हो कि होइन, त्यो शब्द प्रमाण हो। अर्को अर्थापत्ति। अर्थापत्ति भनेको उपलब्ध तथ्यको आधारमा कल्पना गरेर प्राप्त गरिने ज्ञान अर्थापत्ति भनिन्छ त्यसलाई। अब एउटा उदाहरण दिउँ, कोही व्यक्तिले भोजन गर्दैन दिनमा, तैपनि ऊ स्वस्थ मस्त छ। त उपलब्ध तथ्यको आधारमा के भन्न सकियो त? उसले दिनमा भोजन गर्दैन, स्वस्थ छ भने पक्कै पनि उसले रातमा भोजन गर्छ, अर्थापत्ति हो यो। अनि अर्को अनुपलब्धि भन्ने प्रमाण। अनुपलब्धि भनेको कुनै पनि वस्तु छैन, उसको अभाव भयो, त्यसबाट अभावको ज्ञान प्राप्त भयो भने त्यसलाई अनुपलब्धि भनिन्छ।
जस्तो मेचमा किताब देखिएन भने किताब त्यहाँ छैन भन्ने ज्ञान थाहा पाइयो नि नदेखिएपछि, यसलाई भनिन्छ अनुपलब्धि। यो पनि एउटा प्रमाण हो सुन्दर साथी। त्यसैले 6 प्रमाणको विषयमा सजिलो गरी भन्ने हो भने 5 ज्ञानेन्द्रिय र 1 मनलाई लिनु, अनि यता शास्त्रबाट चिन्तन गर्ने 6 प्रमाणको भने अहिले मैले जो जो भने त्यसबाट चिन्तन गर्नुहोस्। त 6 प्रमाणबाट पनि ब्रह्म रहित छ अनि सर्वत्र ब्रह्म व्यापक छ भने त्यो ब्रह्मको निश्चय कसरी गर्ने त? ब्रह्मलाई निश्चय गर्न त प्रमाण सहित हुनु पर्यो नि त। त्यसैले तारतम्यवालाको लागि चाहिँ ब्रह्म प्रमाण सहित हो, प्रमाण रहित होइन। यो मेन कुरा हजुरले बुझ्नुहोला। बुध तुरिया द्रष्ट श्रवण जोलो पहुँचे मन, उत्पन्न सारी आवटे जो कछु कहिए वचन, जो कछु कहिए वचन। बुध तुरिया द्रष्ट श्रवणा जोलो पहुँचे मन। हामी ब्रह्मको विषयमा चिन्तन गर्दैछौँ। वेदान्त परक प्रकरणहरू हुन् यिनीहरू। यसमा ब्रह्मको विषयमा मान्यता, धारणाहरू, दृष्टिकोणहरू विद्वानहरूको कस्तो कस्तो छ भन्ने कुराको छलफल हुँदैछ। बुद्ध भनेको बुद्धि, तुरिया भनेको अवस्था हो। अवस्था भनेको यो कुन अवस्था हो भन्दा निद्रा अवस्था, जागृत, स्वप्न, सुसुप्ति अनि तुरिया हुन्छ। तुरिया भनेको घोर निद्राको अवस्था। अनि श्रवणा भनेको कान, द्रष्ट भनेको आँखा। जोलो पहुँचे मन, जोलो जहाँसम्म पहुँचे पुग्दछ मन, मन जहाँसम्म पुग्दछ, यानि कि हाम्रो बुद्धिले जति चिन्तन गर्छ। तुरिया अवस्था भनेको अहम को दर्जा हो। मन, बुद्धि, चित्त र अहमको दर्जा। अहमको दर्जा भनेको लगभग आत्माको छेउछाउ पुग्नु हो। अनि द्रष्ट भनेको आँखा, श्रवण भनेको कान। बुद्धिले निश्चय गर्ने, अहमले ममता गर्ने, दृष्टिले देख्ने, श्रवणाले सुन्ने र मन जहाँसम्म पुग्दछ। उत्पन्न सारी आवटे, जति पनि उत्पन्न भएका चिजवस्तु पदार्थहरू छन्, आवटे भनेको यो झुटो उल्टो मायाभित्रै छन्। यो झुटो मायाबाटै सारा पदार्थहरूको उत्पत्ति भएको। भन्नुको तात्पर्य के हो भने हाम्रो बुद्धिले जति निश्चय गर्छ, आँखाले देख्दछ, कानले सुन्दछ, जति पनि पदार्थहरू छन् ती सारा मायाबाटै उत्पन्न भएका हुन्। जो कछु कहिए वचन, जो शब्दहरूबाट वर्णन गरिन्छ ती सबै मायाभित्रकै कुराहरू हुन्। अनि मायाभित्रको कुराहरू हुन्, उत्पन्न भएका हुन् भनेपछि स्वतः स्वभाव नाशवान हुन्छ। यसरी 10 नम्बरको चौपाई सकियो। अब जाउँ चौपाई नम्बर 11।
कोही कहे अद्वैत के कारण द्वैत खोजी पर पर। कोही कहे, कतिपयले भन्दछन् अथवा मान्दछन्। के भन्दछन् मान्दछन्? अद्वैत के कारण, अद्वैतको लागि, कारण भनेको के? लागि, अद्वैत ब्रह्मको लागि द्वैत खोजी पर पर। द्वैत भित्रै, माया भित्रै खोजी खोजे, पर पर भनेको प्रकार प्रकारले अद्वैत ब्रह्म पाउनको लागि द्वैत संसारमा प्रकार प्रकारले खोजे। द्वैत भित्रै खोजे अद्वैतको लागि। किन भन्दा यदि द्वैतमा अद्वैतको शब्द उच्चारण गर्ने हो भने शरीरबाट टाउको अलग हुन्छ, घाँटी काटिन्छ भनेर उनीहरूले सोचे। त द्वैतमा बसेर अद्वैतको खोजी किन गरेनन् त? द्वैतमा बसेर द्वैत भित्रै किन खोजी गरे भन्दा अद्वैत शब्द बोल्यो भने घाँटी काटिन्छ भन्ने उनीहरूले सोचे र द्वैतमै बसेर अद्वैतको लागि खोजी गरे। यो खालको यथार्थ कुरा यहाँनिर गर्नुभयो। अब यहाँ एउटा कथा जोडिएको छ। अद्वैत शब्द बोल्दाखेरि घाँटी किन काटिन्छ भन्ने सन्दर्भमा एउटा कथा यहाँ जोडिन्छ। त्यो कथा के हो भने एउटा मान्यता अथवा विश्वास के रहिआएको थियो भने पहिले ब्रह्माजीको 5 शिर थिए। त 5 शिर हुँदाखेरि जब ब्रह्माजीले अद्वैत ब्रह्म बोल्दछु भनेका थिए तब एउटा शिर नै उडेको थियो ब्रह्माजीको। यो एउटा विश्वास छ जनमानसमा। ब्रह्माजीले कसलाई जान्दाखेरि सबै जानिएको ठानिन्छ भन्ने प्रश्न गरिएको थियो। त ब्रह्माजीले अक्षर ब्रह्मको विषयमा जान्दाखेरि सबै कुरा जानिन्छ भनेकोले गर्दाखेरि उहाँको एउटा शिर नै उडो भन्ने विश्वास जनमानसमा भएकोले गर्दा त्यो प्रसङ्गलाई लिएर राजा जनकको सभामा गार्गीले याज्ञवल्क्यलाई अद्वैत ब्रह्मको विषयमा यदि सोध्ने हो भने शिर शरीरबाट उडेर जान्छ भन्ने कुरामा सचेत गरेकी थिइन्। यानि कि याज्ञवल्क्यले गार्गीलाई अद्वैत ब्रह्मको विषयमा धेरै सोध्यौ भने तिम्रो शिर उड्छ, अलग हुन्छ शरीरबाट भनेर सचेत गरेका थिए। त याज्ञवल्क्यले भन्न खोजेको तात्पर्य के हो त भन्दाखेरि यो चर्चाको विषय मात्रै होइन, अद्वैत ब्रह्मलाई जान्नको लागि त समर्पण भाव हुनुपर्छ भन्न खोजेका थिए। शिर उडेर जान्छ भनेको के हो? शिर समर्पण गर्नुपर्छ अद्वैत ब्रह्मको लागि भन्न खोजिएको थियो।
त त्यो कुरा सुनिसके पछाडि त्यो सुन्ने साराले अद्वैत विषयको विषयमा चिन्तन चर्चा गर्न नै छोडे, किनकि अद्वैत शब्द उच्चारण गरियो भने घाँटी काटिन्छ भन्ने खालको भय उनीहरूलाई पर्यो। यस्तो खालको अवस्था बन्यो। त्यसैले सुन्दर साथी 10 र 11 को नम्बरको जो चौपाई छ दुई दुईचोटि पाठ गर्नुहोस्, त्यस पछाडि फेरि अरू चौपाईमा हामी जानेछौँ। भौमका सातकै वशिष्ठे तामे पाँचमी केवल विधि। ए 12 नम्बरमा रहेछ। कोही कहे अद्वैत के आड़ी सब द्वैतै को विस्तार, छोड द्वैत आगे वचन किन न कियो निर्धार। 12 नम्बरमा आउनुहोस्। कोही कहे अद्वैत के आड़ी सब द्वैतै को विस्तार। कतिपयले भन्दछन् मान्दछन् अद्वैत के आडे, अद्वैतको तल, अद्वैतको छायामा सब द्वैतैको विस्तार, द्वैतको विस्तार छ। यानि कि अद्वैत ब्रह्मको छायामा द्वैतको विस्तार छ। शरीरलाई छिचोले पछाडि आत्मामा पुग्न सकिन्छ भन्न खोजेको। अद्वैतको आडी द्वैतको विस्तार भनेको आश्रय आत्मा हो अनि शरीर व्याप्त छ आत्माको वरिपरि भन्ने अर्थबाट विद्वानहरूले चिन्तन गर्दछन्। तर छोड द्वैत आगे वचन किनि न कियो निर्धार, द्वैत छोडेर आगे वचन अगाडि वचनले किन न कियो निर्धार, कसैले पनि अद्वैतको निरूपण गर्न सकेनन्। सबै द्वैतमै के गरे, अल्झिरहे। अद्वैत परमात्माको निश्चय कसैले गर्न सकेनन्। अद्वैतको आडामा द्वैतको विस्तार छ त भन्छन्, तर द्वैतलाई छिचोलेर छोडेर अद्वैत भावमा पुग्न सकेनन्। जाउँ चौपाई नम्बर 13 मा। भौमका सातकै वशिष्ठे तामे पाँचमी केवल विधि, छठीको शब्द न निकसे तो सातमी दृढ क्यों होए। वशिष्ठले योग वासिष्ठ भन्ने ग्रन्थमा हामीले परमात्मालाई प्राप्त गर्नको लागि 7वटा स्टेप छन् भनेर बताउनु भएको रहेछ। योग वासिष्ठको प्रकरणबाट प्राइनजी महाराजले चिन्तन गरेर यो यहाँ शब्द राख्दै हुनुहुन्छ र उहाँले सोध्नुभयो त्योसँग सम्बन्धित विद्वानलाई, के सोध्नुभयो भने परमात्मा प्राप्त गर्ने 7वटा स्टेपहरूमा, जसलाई ज्ञानको 7 भूमिका भनिन्छ, त्यो 7वटा भूमिका यहाँ म हजुरहरूलाई क्रमशः भन्दै जानेछु, हजुरहरूले पनि यसलाई टिप्नुहोला। पहिलो छ शुभेच्छा। परमात्मा प्राप्त गर्ने 7वटा सिँढी अथवा स्टेप, तह। यो चाहिँ योग वासिष्ठमा वशिष्ठजीले भन्नुभएको कुरा है। एक नम्बरमा शुभेच्छा। शुभेच्छा भनेको के हो भने राम्रो विचार। राम्रो विचार भनेको के हो? मोक्ष प्राप्तिको चाहना। त राम्रो विचार भनेको के रहेछ? मोक्ष प्राप्तिको चाहना भयो भने त्यसलाई राम्रो विचार भनिन्छ। मोक्षको लागि तडपन। अब यसमा के भनियो भने यदि मोक्षको चाहना भयो भने तिमी के गर, गुरुको पासमा जाऊ भन्नुभयो। त पहिलो स्टेप हो शुभेच्छा। दोस्रो स्टेप छ विचारणा। शुभेच्छा, विचारणा। विचारणा भनेको शास्त्रमा विवेकपूर्ण विचार गर्नु, शास्त्रका कुराहरू। बिनु सत्संग विवेक नहोई। सत्संग बिना विवेक हुँदैन। यानि कि गुरुको पासमा गएर सत्संग गर्ने, ज्ञान हासिल गर्ने, शास्त्रमा विचार विमर्श गर्ने, यसलाई भन्छ विचारणा। एक नम्बरमा शुभेच्छा भयो, दुई नम्बरमा विचारणा, तीन नम्बरमा तनुमानसा। तनुमानसा भनेको अनासक्ति, संसारप्रति कुनै आसक्ति छैन, शरीर संसार र व्यवहारमा कुनै आसक्ति छैन, धन दौलत मान पद प्रतिष्ठा वैभव ऐश्वर्य सन्तान परिवार आदि कतैपट्टि पनि आसक्ति छैन, त्यसलाई भनिन्छ तनुमानसा। त त्यो आसक्तिलाई परमात्मामा लगेर जोडिदिने। आसक्तिलाई परमात्मामा जोडे पछाडि परमात्मा प्राप्तिको आसक्तिलाई चाहिँ भक्ति भनिन्छ, प्रेम भनिन्छ। तर संसारपट्टि नै त्यो आसक्ति गयो भने चाहिँ त्यसलाई मोह भनिन्छ। अर्को छ चौथो चरण, चौथो स्टेप सत्वापति। सत्वापत्ति भनेको मन शुद्ध, शरीर शुद्ध त भयो तर मन शुद्ध हुनु पर्यो। अनि परमात्मा प्रतिको ध्यान, यो स्टेप भयो। पहिले त इच्छा हुनु पर्यो, त्यस पछाडि शास्त्रमा विचार गर्नु पर्यो, संसारको आसक्तिलाई त्याग गर्नु पर्यो, त्यसपछि मनलाई शुद्ध बनाउनु पर्यो। मन शुद्ध हुन्छ केले? परमात्माको ध्यानले। उदाहरणको लागि सद्गुरु महाराजको दोस्रो दर्शन। दोस्रो दर्शन भइसके पछाडि एकाकार भइरह्यो, तन्मयता भइरह्यो, त्यसलाई भनिन्छ सत्वापत्ति। अब 5 नम्बरमा छ असम शक्ति। असम शक्ति भनेको असङ्ग शक्ति, निर्विकल्प समाधि, त्यसलाई असम शक्ति भनिन्छ। सांसारिक संस्कारहरूबाट असङ्ग रहने र समाधिको दशा। तपाई हामी चाहिँ यो स्थितिमा कति बेला पुग्छौँ भने निद्राको अवस्थामा पुग्छौँ। हाम्रो समाधि लाग्नु पर्यो भने चाहिँ हामीलाई निद्रा नै चाहियो, तर ज्ञानी विद्वान साधकहरूले जागृतमै यो स्थितिलाई प्राप्त गर्छन्। असम शक्ति।
5 भयो, 7 बताइएको छ है। त्यस पछाडि अर्को छ पदार्थ भावना। पदार्थ भावना भनेको समर्पण। पदार्थ भावना भनेको के? समर्पण। अर्को छ सातौं नम्बरमा तुर्यगा। तुर्यगा भनेको आत्मभावमा निष्ठा, आत्मभाव खाली, शरीर भाव छैन, आत्मभाव मात्रै। अहम ब्रह्मास्मि तत्त्वमसि, म ब्रह्मस्वरूप छ, तिमी पनि ब्रह्मस्वरूपै हौ। यो शरीर केही पनि होइन, म हुँ केवल आत्मा। यो स्थिति हुनु भनेको चाहिँ तुर्यगा हो। अब यो प्रसङ्गलाई ल्याएर प्राणनाथजी महाराजले के भन्न खोज्दै हुनुहुन्छ भने, भौमका सातकै वशिष्ठे तामे पाँचमी केवल विधेयी। पाँचौं स्टेपमा पुगे पछाडि विधेयी भइयो। देह छ तर देहको शुद्धि छैन। छैटौं स्टेपमा पदार्थ भावना पूर्ण रूपमा समर्पण रहन्छ, त त्यहाँ कुनै शब्द उच्चारण हुँदैन। समाधि दशाभन्दा अझै गहिरो दशा, शब्द नै उच्चारण हुन सक्दैन। त्यो सातमी दृढ क्यों भए भनेको आत्मभावमा निष्ठा कसरी हुन सक्दछ? आत्मभावमा निष्ठा सातौं स्टेप हो। छैटौं स्टेपमै विधेयी भइयो, पाँचौं स्टेपमै। छैटौं स्टेपमा शब्द निक्लिन सक्दैन भने सातौं स्टेपमा हामी कसरी रहन सक्दछौँ? शब्दै ननिक्ले पछाडि यो सातवां स्टेप भनेर कसरी निश्चय गर्न सकिन्छ? यसरी चौपाई नम्बर 13 पनि हामीले चिन्तन गर्यौँ। अब हजुरले 12 र 13 नम्बरको चौपाईलाई दुई दुईचोटि पढ्नुहोस्, त्यस पछाडि 14 र 15 मा हामी जानेछौँ। चौपाई नम्बर 13 मा आशय के हो भने पाँचौं स्टेपमा व्यक्ति विधेयी बन्दछ, शरीरले कार्य गरिरहेको हुन्छ, थाहा हुँदैन। छैटौं स्टेपमा शब्द नै निक्लिँदैन, त शब्द नै निक्लिँदैन भने वशिष्ठले कसरी आफ्ना शिष्यलाई सम्झाउनु भयो त? शब्द निक्लिँदैन भनेर बोले पछाडि त्यो शिष्यले अनुभव गर्न सक्ने भएनन्। र अर्को प्रश्न यहाँ के छ त भन्दाखेरि कसको लागि शब्द निक्लिँदैन? अब जाउँ हामी चौपाई नम्बर 14 मा। पार वचन कहे कौन दुजा, सर्वज्ञनको सब सुझे। पार वचन कहे कौन दुजा, पारको वचन कहे भन्ने छ, कौन कसले, दुजा भनेको अर्को, दोस्रो कसले पारको वचन भन्ने छ। पारको वचन भनेको ब्रह्मधामको विषयमा। सर्वज्ञनको सब सुझे, जो सर्वज्ञ छ उसलाई सबै कुरा थाहा हुन्छ। यानि कि प्राणनाथजी महाराज सद्गुरुप्रति संकेत गर्न खोज्दै हुनुहुन्छ। सर्वज्ञ त सद्गुरु हुनुहुन्छ, उहाँलाई सबै थाहा छ।
ए संशय भानो आत्म के ज्यौ पर आत्म बुझे। त्यसैले यो संशय भनेको शङ्काहरू भानो हटाउनुहोस् आत्म के, आत्मा सम्बन्धीका। ज्यौ पर आत्म बुझे, जसबाट पर आत्मको विषयमा जान्न सकियोस्। त्यसैले विद्वान मित्रहरू, आत्म सम्बन्धी मेरा यी शङ्काहरू तपाईहरूले निवारण गर्नुहोस्। अब जाउँ चौपाई नम्बर 15 मा। परमहंस बिना कौन कहे जिन तजे तीन शरीर, कहे श्री महामती महादिशा धनी की कोही कर द्यो जुदे खीर निर, कोही कर द्यो जुदे खीर निर। परमहंस बिना कौन कहे जिन तजे तीन शरीर। परमहंस बिना यो विषयमा कसले भन्न सक्दछ? कुन विषयमा? आत्मसम्बन्धीको शङ्का निवारण गर्ने परात्मको विषयमा परमहंस बिना अरू कसैले भन्न सक्दैन, जसले तीन शरीरलाई त्याग गरेको छ। तीन शरीर भनेको स्थूल, सूक्ष्म र कारण शरीर। त परमहंस हुनको लागि चाहिँ तीन शरीरबाट माथि उठ्नुपर्छ। यो प्रकरणको सुरुमै पनि आएको थियो, तुम तीन शरीर तजे भए ब्रह्म, योभन्दा अघिल्लो प्रकरणमा रहेछ। प्रकरण 27 मा रहेछ। तुम तीन शरीर तज भए ब्रह्म पायो पूर्ण ज्ञान। त जसले तीन शरीरको परित्याग गरेको छ, स्थूल सूक्ष्म कारण शरीरलाई पार गरेर महाकारण शरीर यानि कि तुरीय अवस्थामा भएको छ, यस्तो परमहंसले बाहेक ब्रह्म विषयमा निरूपण निर्णय अरूले गर्न सक्दैन। त प्राणनाथजी महाराजले के भन्न खोज्नु भएको भने यी परमहंस भनेको चाहिँ ब्रह्मात्माहरू हुन्। तपाईहरूले चाहिँ परमहंस भन्ने टाइटल राम्रो लागेर लिनुभएको जस्तो लाग्यो, तर स्थूल सूक्ष्म कारण शरीरलाई जितेर महाकारण शरीरको दर्जामा तुरीय अवस्थामा पुगेको जस्तो देखिँदैन। कहे महामती भन्नुहुन्छ महादिशा धनी कि महादिशा भनेको दिशा नै छैन। सपनामा जागृतमा आउने दिशा कुन हो? कुनै दिशै छैन। जागृत भइसकिसके पछाडि कुनै दिशा देखिँदैन, सबैतिर दशौं दिशै दिशा छ। त्यसैले सपनामा मात्रै यो दिशाको कुरा हुने, सपनाबाट जागृतमा आइसके पछाडि दिशाको सवालै हुँदैन। यसलाई महादिशा भनिन्छ। कहे महामत महादिशा धनी कि कोही कर द्यो जुदे खीर नेर। धनिकी भनेको पूर्ण ब्रह्म परमात्माको दिशा भनेको कस्तो छ? महादिशा छ, जसको कुनै दिशै छैन। निद्राबाट जागृतमा आउनु नै महादिशा हो। निद्राकै बीचमा बसेर महादिशाको प्राप्ति हुँदैन। त्यसैले तपाईहरू विद्वानहरूमध्ये कसैले जुदे गरिदियो, अलग गरिदिनुहोस्। के को विषयमा? खीर र नीरको विषयमा। खीर भनेको दुध, नीर भनेको पानी। दुध र पानीको विषयमा यानि कि दुध भनेको ब्रह्म, पानी भनेको माया। माया र ब्रह्मको विषयमा कसैले निरूपण गरिदिनुहोस् भनेर शास्त्रको गहिरो ज्ञानमाथिको विवेचना यहाँ प्राणजी महाराजले सङ्केतद्वारा सम्झाउनु भएको छ प्राणधार सुन्दर साथजी। अब यी प्रसङ्गहरू उठे पछाडि यो प्रसङ्गको विषयमा जिज्ञासु भएर हजुरहरूले अझै बढी खोज गर्ने इच्छा हुँदाखेरि वेदान्तको तालिम लिनु पर्यो, या त योग वासिष्ठ भन्ने जुन ग्रन्थ छ त्यसलाई विद्वानहरूबाट लिनु पर्यो जिज्ञासु भएर। अब मैले यहाँ विवेचन गरेर भनेको कुरा मात्रै काफी हुँदैन, हजुरहरूले यसको विषयमा अझै बढी खोज गरेर अझै गहिराईको ज्ञान पनि हासिल गर्न सक्नुहुनेछ। यहाँ त प्रसङ्ग आएर प्राणजी महाराजले यी विषयहरूमा विमर्श गरेकोले गर्दाखेरि हाम्रो बुद्धि अनुसारले भनियो, गुरु कृपाद्वारा जे जति प्राप्त भएको थियो। यो त निश्चय नै सत्य कुरा हो कि गुरुजीले सागरै दिनुभएको हुन्छ, हामी आफ्नो भाँडो अनुसारले प्राप्त गर्छौँ, जहीँ पनि त्यही कुरा हो। त्यसो भएको हुनाले हजुरहरूले पनि कोही जिज्ञासु आत्मा हुनुहुन्छ भने यी प्रसङ्गहरूमाथि विद्वानहरूले कस्तो कस्तो विमर्श गर्नुहुन्छ भन्ने कुराको खोजी गरेर अझै बढी गहिराईमा पुग्न पनि सक्नुहुन्छ, अथवा प्राणजी महाराजजीकै शब्दलाई विश्वास गरेर उहाँकै निर्देशन अनुसार चल्न पनि सकिन्छ। त्यसो गरे सजिलो पनि हुन सक्छ। अब यी प्राणजी महाराजजीले दिनुभएको निर्णयमा आपत्ति भयो भने फेरि त्यही जङ्गलमा पस्नु पर्ने हुन्छ जुन जङ्गल प्राणजीले पार गरेर आइसक्नु भएको छ। त्यसैले सबैभन्दा सजिलो चाहिँ विश्वास गरिने दौडी जे तार्त मन फलले से त्यो। प्राणजीले भन्नुभयो त ठिक भन्नुभयो। यसको अर्थ यी वेदान्त परक गहिरा ज्ञानहरूको चिन्तन नगर्नुहोस् भन्ने सुझाव होइन। हजुरको आफ्नो विवेक क्षमता अनुसारले यी प्रसङ्गहरूलाई चिन्तन गर्न सक्नुहुन्छ, तर त्यो समय छैन अथवा क्षमता छैन अथवा इच्छा छैन भने जुन जुन प्राणजी महाराजले सजिलो तरिकाबाट निर्देशन दिनुभएको छ त्यसैमा नै आफू लीन हुन सक्यो भने कल्याणकारी कदम हुनेछ भन्ने भावना व्यक्त गर्दै गर्दै अब यो लाइभ पनि हजुरहरूले जुममा सुनिरहनु भएको छ र युट्युबमा पनि सुनिरहनु भएको छ। फेरि पनि मैले त्यही कुरा सुन्ने श्रोताको लागि भने त यी कुराहरू धेरै विशिष्ट गहिरो तत्त्वको कुराहरू भएकोले गर्दाखेरि यति मात्रै छलफल, यति मात्रै विमर्श काफी नहुन सक्छ। सम्बन्धित विषय र सन्दर्भमा अझै गहिरो गरी चिन्तन गर्ने ठाउँहरू यहाँ धेरै रहेका छन्। यति भन्दै मैले अन्तिम नम्बरको चौपाईलाई दोहोऱ्याएँ। परमहंस बिना कौन कहे जिन तजे तिन शरीर, कहे श्री मामत महादिशा धनी की, कोही कर दियो जुदे खीर नीर, कोही कर दियो जुदे खीर नीर। सच्चिदानन्द धाम धनी की जय।